पुनरुत्थानवादी शक्ति नेपालले लोकतन्त्रवादी शक्तिमाथि विजय गर्ने शक्तिको आवश्यकता रहेको बताएको छ। भरतपुरमा पत्रकार सम्मेलन गर्दै लोकतन्त्र संसारको सबैभन्दा खराब शासन व्यवस्था भएको र यो शासन व्यवस्थाले नागरिकलाई दासी बनाउने र टोलटोलमा शासकहरूको निर्माण गर्ने भएकाले यो व्यवस्थामा कोही पनि देश र जनताप्रति उत्तरदायी नहुने भन्दै यो व्यवस्था नै खारेजी हुनुपर्ने बताएको हो। नेपालमा राणा शासनको विरुद्ध 2007 सालमा काङ्ग्रेसले लोकतन्त्र भित्र्याएपछि नै नेपालको खराब दिनको सुरुवात भएको पार्टीका नेताहरूको ठहर छ। आजभन्दा 2400 वर्ष पहिला महान दार्शनिक अरस्तुले लोकतन्त्र भनेको उत्पीडित वर्गमाथि गर्ने अत्याचारको शासन हो भनी उल्लेख गर्नुभएको र लोकतन्त्र आइहाले त्यसलाई अपदस्थ गर्नुपर्ने विचार व्यक्त गर्नुभएकोले नेपालको अहिलेको व्यवस्था त्यस्तै भएकोले यसलाई खारेज गर्नुपर्ने वरिष्ठ अधिवक्ता कोशराज काफ्लेले बताउनुभयो।
गर्यौँ भन्दाखेरि सेना, जुन नेपाली सेना नेपालको हितको लागि भनेर परम्परादेखि चाहिँ नि गठन भएर आएको त्यो सेनाको शक्ति, अनि त्यसपछि एकीकरणदेखिको चाहिँ नि राजाको शक्ति, अनि त्यसपछि त्यसले नि पुगेन। किन भन्दा राणाले दान दिएको जग्गा नि बेचेछन् काठमाडौँमा, अन्तरिम आदेश भयो, तपाईँहरूले सुन्नुभयो सुन्नु भएन, राणाले दान दिएको जग्गा विद्यालयलाई दिएको जग्गा बेचिदिएछन्। अनि त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ नि जङ्गबहादुरको यो छैटौँ पुस्ताका चाहिँ नि अहिले रहेछन् सन्तानहरू, उनीहरूलाई पनि भेटेँ। अब नेपालमा यो दुरावस्था चाहिँ नि यो लोकतन्त्रले ल्यायो, त्यस कारणले हामी पुरातनवादी, परम्परावादी, पुनरुत्थानवादी शक्तिहरू मिलेर यो लोकतन्त्रमाथि विजय प्राप्त गर्नु पर्यो। नेपाललाई एउटा चाहिँ नि बस्न लायक मुलुक, काम गर्न लायक मुलुक, एउटा चाहिँ शोषण नहुने मुलुक चाहिँ नि बनाउनु पर्यो भनेर कुरा गरेको छु। काठमाडौँमा एउटा कार्यक्रम हुँदैछ, हाम्रो प्रोफेसरहरूले कार्यपत्र प्रस्तुत गर्नुहुन्छ होइन। र यहाँको सन्दर्भमा हामीले भनेको कुरो के छ भन्दाखेरि यो भक्तमानजी हाम्रो चितवनको हुनुभयो र मैले गरेको यो जति पनि उजुर छ तपाईँहरूले पाउनुहुन्छ, यो सर्वोच्च फैसला पनि पाउनुहुन्छ, चाहियो भने उजुर पनि पाउनुहुन्छ। त्यो मध्ये पहिलो चाहिँ नि उहाँलाई चाहिँ नि कारवाही भएको कारणले गर्दाखेरि त्यही तरिकाले अरूलाई पनि तपाईँहरूलाई कारवाही हुँदैछ। किन हुँदैछ भन्दाखेरि भक्तमानजीले बयानमा के भने भन्दाखेरि मैले प्राइभेट चाहिँ नि हस्पिटलमा काम गरेर कमाएको पैसा, ए तपाईँले प्राइभेट हस्पिटलमा काम गर्न पाउनुहुन्छ कार्यकारी निर्देशक भएर, सरकारी जागिर भएर भनिदियो, जवाब छैन, पैसो देखिन्छ। अब पैसा कहाँबाट कमाएको भन्दा अवैधबाट कमाएको। त्यही कारणले चाहिँ नि उहाँले चाहिँ ठ्याक्कै बिलमा दायाँ बायाँ पारेको भन्दा पनि त्यो कारणले उहाँको सम्पत्ति देखियो कि। अब सम्पत्ति त चाहिँ तपाईँको चाहिँ तलब खाएको छ चाहिँ नि 20,000 रुपियाँ, अब सम्पत्ति अहिले जोड्ने हो भने तपाईँ कति छ कति छ। अब उसले त तर्क के लाउँछ भन्दा मैले चाहिँ नि यो यहाँ चाहिँ नि निजीमा गएर काम गरेँ, तपाईँलाई पुरा पुरा रूपमा चाहिँ नि अब देशको चाहिँ नि राज्य कोषबाट तलब दिएर तपाईँलाई पुरा तलबी बनाइसकेपछि त्यहाँ अध्ययन अनुसन्धान तपाईँको चाहिँ नि सबै कुरो गर्ने हो कि अनि चाहिँ चारवटा क्याम्पसमा डुल्ने हो भनेर क्याम्पसको प्राध्यापकलाई पनि कारवाही हुने भयो, डक्टरलाई पनि हुने भयो। त्यस कारणले अहिले नेपालमा हेर्दा के देखियो भन्दा स्वास्थ्य र शिक्षा क्षेत्रमा सरकारको यति लगानी छ कि त्यही पनि बढी छ, त्यहाँ पैसो खर्च नहुने चाहिँ नि अवस्था सिर्जना भइसक्यो। जस्तो चाहिँ नि अब दरबन्दी छ काठमाडौँको जनप्रभातमा 42, विद्यार्थी छ चाहिँ नि 2 जना, के अरे 200 जना, जग्गा लाग्छ भाडामा, पैसा कमाउँछ चाहिँ तपाईँको 2 करोड 6 करोड रुपियाँ त उसको भाडा, 6 करोड 18 लाख रुपियाँ भाडा वर्षको। त्यस्तो अवस्था चाहिँ नि नेपालमा सिर्जना भयो। त्यस कारणले यहाँ चाहिँ नि जुन यो कारवाही प्रक्रिया अगाडि बढेको छ, यसलाई हामीले अब सर्वोच्चले फैसला गर्ने कुरो मुद्दा दर्ता भइसक्यो, सोकज भइसक्यो, सबै कुरो भएछ, गरिरहेको छ।
पत्रकार सम्मेलनमा बोल्दै पुनरुत्थानवादी शक्ति नेपालका नेता तारा बरालले देशबाट लोकतन्त्र खारेज गरी एकजना मात्रै कमान्डर र नेता हुने उदारवादी तानाशाहको देशमा स्थापना गर्नुपर्ने विचार व्यक्त गर्नुभयो। आफ्नो पार्टीले गैरकानुनी रूपले सरकारी र निजी दोहोरो जागिर खाने डाक्टरलाई कानुनी कारबाहीमा ल्याई सरकारी स्वास्थ्य संस्थाको प्रवर्धन गर्ने, दोहोरो जागिर खाने प्राध्यापक शिक्षकलाई कानुनी कारबाहीमा ल्याई आङ्गिक क्याम्पसमा विद्यार्थी स्थानान्तरण गरी शिक्षकलाई पूर्ण रूपमा सरकारी बनाउने, निजी विद्यालय खारेज गराउने, सरकारी विद्यालयको पुनरुत्थान गर्ने, अतिक्रमण भएका सरकारी विद्यालयको जग्गा फिर्ता गराउने, निजी विद्यालयका विद्यार्थीलाई सरकारीमा स्थानान्तरण गराउने, सरकारी विद्यालयका अस्थायी शिक्षक कर्मचारीलाई स्थायी बनाउने योजनाहरूसहित अगाडि बढेको बताउँदै बरालले त्यसका लागि न्यायालय र नेपाली सेनाको समेत साथ लिएर काम गर्ने बताउनुभयो।
कार्तिकको 13 गते भरत बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरका डाक्टर, पूर्व डाक्टर भक्तमान श्रेष्ठलाई चाहिँ सर्वोच्च अदालत विशेष अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दर्ता गरेको विशेष अदालतले दिएको फैसलामा जुन 1 करोड 18 लाख समथिङ 19 लाख हुन्छ, त्यो जरिमाना सहित 1 वर्षको कैद र 48 लाखभन्दा माथिको उहाँको सम्पूर्ण सम्पत्ति राज्यले जफत गर्ने भनेर फैसला गरेको छ। त्यो फैसलाको चाहिँ मुद्दा हाम्रै अधिवक्ता कोषराज काफ्लेज्यूले अख्तियारमा दायर गर्नुभएको थियो र त्यो सबै फाइल उहाँसँग अहिले यहाँ उपलब्ध छ, जुनलाई चाहिँ हामीले यो प्रेस विज्ञप्तिमा लगाउनलाई लेखेका पनि थियौँ, तर अहिले यहाँ छुटेछ दुर्भाग्यवश, त्यसलाई त्यहाँबाट लिन सक्नुहुन्छ। र त्यही फैसलालाई आधार मानेर चाहिँ उहाँलाई सबैभन्दा सुरुमा क्यान्सर अस्पतालको कार्यकारी निर्देशक भएको बेलामा उहाँले आशा अस्पताल र नारायण सामुदायिक लगायतका अस्पतालमा काम गर्दै गर्दाखेरि दोहोरो सरकारी सुविधा उपभोग गरिरहेको व्यक्तिले दोहोरो कमाइ गरिरहेको भनेर परेको मुद्दा छ। र त्यसैबाट खोजी गर्दै अरू कुरा हुँदै जाँदाखेरि पनि एउटा सरकारको नाममा जागिर खाएको व्यक्ति सधैँ पनि पूर्णकालीन हुन्छ, सरकारको रोजगार कहिल्यै पनि अल्पकालीन र पार्ट टाइम भन्ने हुँदैन। त्यसैले पूर्ण टाइममा जागिर खाने डाक्टर, प्राध्यापक, शिक्षक कसैले पनि दोहोरो र निजीमा काम गर्न पाइँदैन भन्ने यही फैसलालाई टेकेर अरू पनि यहाँ भएका डाक्टरहरूलाई र नेपालभरिका 75 जिल्लाका डाक्टरहरूलाई चाहिँ एउटा चेतावनी, जानकारी, सम्पूर्ण कुरा आज जानकारी गराउने र अब आउँदा दिनमा पनि यसरी दोहोरो जसले गर्दै हुनुहुन्छ उहाँहरूकै कारणले गर्दाखेरि अहिले सरकारी अस्पताल, सरकारी स्कुल, सरकारी कलेजहरू एकदम धाराशायी हुँदै गएको कारणले कानुनी रूपले नै उहाँहरूलाई कारवाही गराएर आफ्नो दिनचर्यामा आफ्नो ठिक ठाउँमा फर्काउने र गर्नुहुन्न भने के हुन्छ, कानुनमा पुर्याउने भनेर चाहिँ हामीले उहाँहरूलाई पनि यही पत्रकार सम्मेलनको माध्यमबाट र विभिन्न मिडियाको माध्यमबाट जानकारी होस्, चेतावनी होस् र आउँदा दिनमा हामी खोजी गरेर जानेछौँ। र कुनै पनि यो राजनीतिक दलले जस्तो गरेर चेतावनी स्वरूप र भाषण गर्ने मात्रै होइन, कानुनी दायरामा ल्याएरै छाड्ने भनेर उदाहरण स्वरूप भक्तमान श्रेष्ठको फैसलालाई यहाँ हामी सार्वजनिक गर्न गइरहेका थियौँ र आउँदा दिनमा पनि यसै मिडियाको माध्यमबाट सबैलाई जानकारी दिनुहुनेछ भन्दै डाक्टरलाई मात्रै नभएर अब हामी खोजी त गरेर लानेछौँ, तर एउटा डाक्टरलाई मात्रै नभएर सरकारी पूर्णकालीन सरकारी प्राध्यापक शिक्षकहरूको पनि हामी खोजी गर्नेछौँ र हजुरहरूले पनि जहाँ जहाँ जति जति भेट्टाउनुहुन्छ जानकारीमा आएको हामीलाई जानकारी दिने र सम्बन्धित निकायमा पनि खबरदारी गर्ने काम हजुरहरूकै माध्यमबाट पनि झनै विशेष सजिलो हुने कारणले गर्दाखेरि पनि।
त्यस्तै अव्यवस्थित प्लटिङ रोक्नका लागि भू संरक्षण समितिको गठन गर्ने, भू तथा जलाधार क्षेत्रको घोषणा गर्न सरकारलाई दबाब समेत दिने र भूमाफियाहरूमाथि कानुनी कटघेरामा उभ्याउने समेत उहाँको भनाइ छ।
पोखराको फेवातालको विषयलाई लिएर 2068 सालको 12 महिना 20 गते नै पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र भरतराज उप्रेती उहाँहरूको संयुक्त इजलासले चाहिँ एउटा यो भू संरक्षण ऐन दैवी प्रकोप समितिको गठन त्यहाँ गराइसकेको पोखरामा र त्यो ऐनमा टेकेर मात्रै देशैभरि अन्त पनि जमिन प्लटिङ गर्ने, जग्गा प्लटिङ गर्न पाउनुपर्ने, दर्ता नगरिकन जग्गा प्लटिङ गर्न नपाउनु पर्ने व्यवस्था हुँदा हुँदै पनि सरकारले लुकाएर राखिदिने अनि यो समितिहरू पनि बाहिर सार्वजनिक नगर्ने र घोषणा भइसकेको सर्वोच्चबाट फैसला भइसकेको कुराहरू पनि कहिल्यै कार्यान्वयन नहुने कारणले गर्दाखेरि अब यसलाई टड्कारो रूपमा बढाएर लगेर के हुन्छ त, सरकारले आफ्नो उत्तरदायित्वको काम गर्दैन, सर्वोच्चको फैसलाको विरुद्धमा जान्छ, अर्थात् सर्वोच्चको फैसलाको वास्ता गर्दैन भने आउँदा कानुनी प्रोसेसहरूमा सरकारलाई दिएको म्याद हदबन्दी कटिसके पछाडि सेना परिचालन सर्वोच्च अदालतले नै हाम्रो वकिल साहबहरूले अधिवक्ताहरूले आह्वान गरेपछि अपिल गरेपछि सर्वोच्च अदालतले नै सेना परिचालन गरेर यो कार्यान्वयनमा ल्याउनु पर्ने व्यवस्था हुँदो रहेछ। हामी त्यो ठाउँसम्म पनि जाने, तर अहिलेसम्म विजय प्राप्त गरेका कुराहरू नछोड्ने र अब खोजी गर्नुपर्ने कुराहरूलाई पनि गरेर निरन्तर रूपमा लगिराख्ने र ओभर लोकतन्त्रले देश धान्दैन, जहिले पनि अलिकति निरङ्कुशपन अर्थात् जनतालाई थोरै स्वतन्त्रता माथि पनि निरङ्कुशपन पनि हुनुपर्छ। यसरी सधैँ युगौँ युगका लागि देश टिकाउन सकिँदैन भन्ने हाम्रो एउटा अभियान हो। यिनै विषय मुख्य मुख्य विषयवस्तुलाई समेटेर हजुरहरूले चाहिँ आज विशेष गरेर यो जग्गा प्लटिङलाई पनि यही सर्वोच्चले गरेको फैसला जुन सुशीला कार्की सहितको उसमा इजलासमा भएको फैसला छ, यसलाई नै टेकेर देशका हरेक ठाउँमा भइरहेका प्लटिङ र गैर कानुनी रूपले गरेका प्लटिङ पनि खारेजी गराउने अब आउँदा दिनको हाम्रो योजना छ।
अनि साथै अर्को नम्बर पनि यहाँ छुट्न गएछ, हामीले लेखेरै पनि तयार गरिसकेका थियौँ। सरकारी कल कारखानाहरू जुन पहिले थिए ती सरकारी कल कारखानाहरूलाई सबैभन्दा पहिले यही गैँडाकोटको चाहिँ भ्रिकुटी कागज कारखाना चाहिँ जुन सर्वोच्चमा पुगी पनि सकेको छ र त्यसलाई नै टेकेर सम्पूर्ण देशभरि भएका र अहिलेसम्म भत्काएर फ्याँकिसकिएका सरकारी कल कारखानाहरू पुनः त्यही ठाउँमा पुनः स्थापना सरकारकै माध्यमबाट हुनुपर्छ भनेर पनि अब हाम्रो अभियान जाँदैछ। ती कुराहरू भाषणको रूपमा नगरिकन न्यायिक र कानुनी रूपले गरेर लाने र देशको सर्वोच्च शासन प्रणालीमा राष्ट्राध्यक्ष, सेना र न्यायपालिकाको त्रिकोणीय अन्तर सम्बन्धले स्तर स्तरको पास गरेर मात्रै वैदेशिक सम्झौताहरू, राष्ट्रभित्रका ठुला ठुला सम्झौताहरू गरिनुपर्छ। कुनै पनि एउटा देशको प्रधानमन्त्री संसद किनेर बन्ने अनि एउटा देशमा जाने, एउटा सम्झौता गर्ने, अर्को देशमा जाने, अर्को व्यक्ति जाने र त्यता गएर नयाँ सम्झौता गरेर आउन पाउँदैन। त्यसो गर्दै जाँदाखेरि देशभित्रका ठुल्ठुला जोगाएर राख्नुपर्ने अस्तित्वहरू भत्किँदै जान्छन्, देशभित्रको गोपनीयताहरू भङ्ग हुँदै जान्छ र कुनै पनि अस्तित्व जोगाउँदैन। त्यहाँमाथि भूपरिवेष्टित मुलुकले एकदमै सान्दर्भिक तरिकाले र संवेदनशील भएर चल्नुपर्नेमा अति लापरवाहीपन बढेको छ। त्यसैले लोकतन्त्रको पनि विरुद्धमा हामीले कानुनी राज्यको स्थापना गरेरै छाड्छौँ भनेर हाम्रो अभियान अगाडि बढाएका छौँ।
आफूहरूकै पार्टीको पहलमा भरतपुर क्यान्सर अस्पतालका तत्कालीन कार्यकारी निर्देशक डाक्टर भक्तमान श्रेष्ठलाई कानुनी कठघेरामा उभ्याउन सफल भएको बताउँदै उहाँले अन्य चिकित्सक र प्राध्यापकहरूलाई पनि अब कानुनी कठघेरामा उभ्याइने बताउनुभयो।